पश्चिम बंगालमा नेपाली भाषाले 1961 सालमा सरकारी मान्यता प्राप्त गरे पनि राज्य स्तरीय डब्ल्यूबीसीएस परीक्षामा अन्य भाषाहरू जस्तै बंगाली, हिन्दी, फ्रेन्च, कोरियन, पर्सियन अप्सनलमा लेख्न पाए पनि नेपाली भाषा छुट्नु दुखद पक्ष भएको अजय एडवर्ड्सले बताएको छ। उनले सम्बन्धित विभागहरूसँग पत्राचार गर्दै नेपाली भाषाको अधिकार सुनिश्चित गर्न पहल गर्ने जानकारी गराएको छ। एडवर्ड फाउन्डेसनद्वारा आयोजित युपीएससी स्कलरशिपको पाँचौं संस्करण अन्तर्गत लिखित परीक्षा आज स्थानीय सन्त रोबर्ट्स विद्यालयमा सम्पन्न गरियो। परीक्षामा सहभागी हुन कालेबुङ, मिरिक, दार्जिलिङ, डुवर्स लगायत विभिन्न स्थानबाट विद्यार्थीहरू आएका थिए। फाउन्डेसनका प्रमुख अजय एडवर्ड्सका अनुसार यो कोचिङ कार्यक्रम पाँचौं वर्षमा प्रवेश गरेको छ। अहिलेसम्म कोही पनि युपीएससी परीक्षा क्र्याक गर्न सफल नभए तापनि अन्य प्रशासनिक परीक्षाहरूमा सकारात्मक परिणाम आइरहेको उनले उल्लेख गरे। भाषाको संरक्षण र प्रवर्धनको मुद्दालाई उनले थप बल दिन आवश्यक रहेको उल्लेख गर्दै अंग्रेजीमा लेखिएका पसलका नामहरू नेपाली भाषामा लेख्नुपर्ने माग उठाउने व्यक्तिहरू अन्य महत्वपूर्ण विषयमा मौन बस्नु विडम्बनापूर्ण रहेको बताएका छन्। यदि साँच्चै हृदयदेखि जातिलाई माया गर्छौं भने सरकारसँग मिलेर काम गर्ने भनिरहेका व्यक्तिहरूले यस विषयमा पनि आवाज उठाउनु पर्छ भन्दै एडवर्ड्सले परीक्षामा सहभागी विद्यार्थीहरूलाई शुभकामना दिए।
यो तपाईँहरूलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। यहाँ साइडमा हाम्रो एडवर्ड्स फाउन्डेसनको मेम्बर रोशन अनि यहाँ फिन्जो, अनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। यो पाँचौँ साल भयो, फिफ्थ इयर रनिङ कि हामीले युपिएससी स्टुडेन्ट्सको एउटा स्कलरसिप प्रोग्राम गरेर हामीले 15 जना 16 जना हर साल हामीले ट्रेनिङ गर्छौँ। अनि यो 5 सालमा युपिएससी त क्र्याक गरेको छैन, तर धेरै सेन्ट्रल गभर्मेन्ट जब्सहरू हालैमा पनि हामीले सुन्नुमा आयो, एकजनाले सेन्ट्रल गभर्मेन्ट जब 2 दिन अगाडि हासिल गर्नुभयो, त्यसको अगाडि ब्याङ्क जब। युपिएससी एउटा मदर अफ अल एक्जाम्स हो, गभर्मेन्ट हुनु हो भने होइन, भने संसारको सबसे डिफिकल्ट एक्जाम भनेर हामी मानिलिन्छौँ। तर युपिएससीमा ट्रेन गऱ्यो भने भोलिको दिन वेस्ट बेङ्गल सिभिल सर्भिस, अन्य सेन्ट्रल गभर्मेन्ट जब्सहरू पाउनु सक्षम हुन्छ। सो उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूले एउटा फिफ्थ इयरसम्म होइन गरिरहेको छ। अनि म हाम्रो छोरीहरूलाई पनि बधाई दिन चाहन्छु, दुईजनाले यो साल उहाँहरूले क्र्याक गर्नुभयो, त्यसको अगाडि अर्को छोरीले लास्ट इयर गर्नुभयो। यो एउटा आउँदैछ क्या अब युपिएससी। अनि यही उद्देश्यमा, यही सन्दर्भमा नेपाली भाषा 1961 देखि मान्यता पाएको बङ्गालमा अफिसियल ल्याङ्ग्वेज नेपाली भएको 61मा, इन्डियाभरि एट सेड्युलमा हाम्रो भाषा 1992मा सङ्घर्ष गरेर, अनि युपिएससीमा चाहिँ नेपाली एउटा सब्जेक्ट, अप्सनल सब्जेक्ट चाहिँ छ युपिएससीमा, देशको सबसे ठुलो एक्जाममा। तर बेङ्गलको एक्जाममा वेस्ट बेङ्गल सिभिल सर्भिस 1961बाट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएर पनि आज हेर्नुहोस् त, फ्रेन्च छ, उडिया छ, पर्सियन ल्याङ्ग्वेजहरू छ, साउदी अरेबिया उदेशको ल्याङ्ग्वेज छ, तर नेपाली अप्सनल ल्याङ्ग्वेज छैन। अब अप्सनल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि गाउँ बस्तीमा, रुरल एरियामा, अन्य जग्गामा नेपाली एज अ सब्जेक्ट लगेको छ भने होइन, ग्रेजुएसनै होस्, स्कुलदेखि नै होस्, नेपालीमा राम्रो स्कोर गर्नु सक्छ भने अप्सनल ल्याङ्ग्वेज चाहिँ स्कोर गर्ने एउटा मौका हो। यस, 500 मार्क्स। तर त्यो नै नेपालीहरूले चाहिँ सकेन।
बङ्गाली, हिन्दीभाषी, फ्रेन्च बोल्ने, पर्सियन बोल्ने, ओरिया बोल्नेहरूको चाहिँ एउटा स्कोर गर्ने 500 मार्क्समा एकदमै एउटा मौका। तर हामी बङ्गालकै प्रान्तभित्र बस्ने को चाहिँ के हो, अप्सनल ल्याङ्ग्वेजै छैन। त्यसकारण हामीले चिठी लेख्दैछौँ यो एक्जाम सर्भिस कमिसन होइन, अनि पर्सनल डिपार्टमेन्टको पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ रिफर्म्सको मन्त्री नै चिफ मिनिस्टर हो। हामीलाई चाहिँ किन चाहिँ कन्स्टिट्युसनले इक्वल अपर्च्युनिटिज, सो नेपालीहरूलाई अपर्च्युनिटी कम्ती, बेङ्गलमै गर्ने ओडियाहरूलाई चाहिँ, हिन्दी बोल्नेहरूलाई चाहिँ, बेङ्गली बोल्नेहरूलाई चाहिँ हामीलाई किन छैन? अनि यो इस्युमा अस्तितिर गाउँ गाउँ जाँदै थियो, दोकानहरूको नाम चाहिँ इङ्ग्लिसमा होइन नेपालीमा लेख्नु भनेर उहाँहरूले चलाइरहेको थियो। यसमा चाहिँ किन नबोलेको? ममता सरकारको यो कुटनीति हामीमाथि, यो थिचोमिचो हामीप्रति, त्यसमा चाहिँ आवाज नगरेर हाम्रै यो दार्जिलिङको गाउँको कमानको दोकानहरूमा चाहिँ त्यहाँ साइनबोर्ड पनि हुँदैन, नेपालीमा साइनबोर्ड। साँच्ची नै हृदयबाट जातिलाई माया गर्छ भने वेस्ट बेङ्गल सिभिल सर्भिसमा उहाँहरूले सरकारसँग मिलेर काम गर्छु भन्नेहरूले चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो यसको आवाज उठाउनु पर्ने थियो। अनि आज पोलिटिकल कुरा होइन, यो हाम्रो नानीहरूको फ्युचर। 61देखि यहाँ लिडरहरूले उचित सोचेन होला यो आवाज उठाउनु। बङ्गालमा हाम्रो मान्छेहरू डिएम, हाम्रो मान्छेहरू एसडिओ हुनुपर्छ भनेर आवाज उठाएन होला, तर यो लिडरसिपले एउटा जनचेतना हाम्रो खोलेको छ हाम्रो जातिमाथि कि वेस्ट बेङ्गल सिभिल सर्भिसमा हाम्रो नानीहरू पनि लिडरसिप रोलमा आउनुपर्छ भनेर नै आवाज उठाएको। आज जतिजना नानीहरू आउनुभयो टाढो टाढोबाट, कालिम्पोङ, मिरिक, दार्जिलिङ, डुवर्स, यो गोरुबथानहरूबाट, उहाँहरूलाई सबैलाई मेरो बधाई अनि बेस्ट अफ लक भनेर म भन्नु चाहन्छु। अनि नेपाली भाषा चाहिँ वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो। Thank you.